विदेशी डलर खाएर विदेशी धर्म ल्याएर चाहिँ नि हामी खतम। अब यता पनि हामी चाहिँ गणतन्त्र भनौँ र एउटा राजा गयो त 10 100वटा राजा जन्मे, त्यो पनि देखिएको छ। एउटा राजाले खायो भनेदेखि यहाँ त हजारौँले खाएका छन् भनेदेखि हामीले फापेन। अब हामीले गर्नु पऱ्यो के भने अहिलेको डेमोक्रेसीमा यो पनि विचार गर्नु पऱ्यो, यो डेमोक्रेसीमा हामी सबैले समेट्ने भनेको छौँ, सबैलाई। राजा होइन, राजालाई किन फ्याँक्ने?
राजसंस्था पनि चाहियो,
राजालाई हामीले पूर्ण अलङ्कारिक हिसाबबाट कम्प्लिट संवैधानिक अलङ्कारिक, एब्सोल्युट अलङ्कारिक, बेलायत जापान, नर्वे, स्विडेन, डेनमार्क जस्तो गरेर उनलाई अब स्पेस दिएर त्यो हामीलाई के आपत्ति हो?
संवैधानिक बेलायत जस्तो।
मैले के त राष्ट्रपति भनिएको छ, तिनवटा राष्ट्रपति देखियो, सबै दलीय दलीय व्यापार भएको छ, उनीहरू आफ्नो दल जुन छ त्यही हिसाब चलेका छन्।
दर्शकबिन, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। हामी उहाँसँग समसामयिक राजनीतिक घटनाक्रमसँग केन्द्रित रहेर संवाद गर्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत गर्न नमस्कार।
Thank you.
अब जे होस्, यो 35 वर्षको एक किसिमले भनौँ पातकता पछाडि नेपाली जनता जसरी आजित भएका थिए, 35 वर्षसम्म निरन्तर एउटै अनुहार, जति चुनाव भए पनि जे भए पनि आउने प्रधानमन्त्री फेरि त्यही, एउटा गयो अर्को आयो, एउटा गयो फेरि अर्को आयो, एउटासँग मिल्यो। त्यो हेर्दा चाहिँ सिङ्गो रूपमा नेपाली जनता आजित भएका थिए। जसरी जनताले एउटा भोट परिवर्तन गरे र दुई तिहाईको म्यान्डेट दिएर 5 वर्षका लागि स्थायी सरकारको बन्दोबस्त जनताले आफैले नै गरे जिन्जी आन्दोलन पछाडि। अहिलेको यो सरकारको रफ्तार हेर्दा चाहिँ के आशा जगाएको छ अथवा आशाको किरण बालेको छ जनतामा? अब यसलाई कसरी लिन सकिन्छ? धेरैले भनिरहेका छन् यो स्पिड बढी भयो, अलिकति रफ्तार बढी भयो अथवा सुझबुझपूर्ण भएन पनि भनेका छन्। डाक्टर साहब, तपाईँको सल्लाह के छ? कसरी जानुपर्छ यो सरकार? के भइरहेको छ? सुरुवाती कस्तो छ?
तपाईँको चाहिँ नि जुन रफ्तारमा गएको छ एकदमै ठिक छ, यसलाई घटाउनु हुँदैन, स्पिडको स्पिड मेन्टेन गर्नुपर्छ। यसलाई घटाउनु खोज्यो, अलि बिस्तारै गर्नु खोज्यो भनेदेखि टाइम खतम हुन्छ अनि सबै कुरा खतम हुन्छ। यो यस्तो राम्रोसँग गएको छ अहिले सरकारको, जनताले आशा गरेको भन्दा पनि छिटो गइरहेको छ, राम्रोसँग गइरहेको छ। त्यसैले यो सरकारले आफ्नो रवैया चेन्ज नगरोस् र उनको चाहिँ नि यो हिसाबले गयो भने त जनताले उनलाई टोटल समर्थन दिएको दिए नै गर्छ। किनभने यो त हामीले आशा गरेको यही थियो। तपाईँले भन्नुभयो नि भने 35 वर्षदेखि जहाँको त्यहीँ जो आए पनि त्यही, जहाँ जो आए पनि कनपट्टा जोगी आउने, जो आए पनि त्यही, आज उसले गर्ला भन्यो, आज त्यसले गर्ला भन्यो, कोही पनि नगर्ने। मैले त भनेँ नि, 7 सालमा बत्ती बालियो निभ्यो, 70 सालमा बत्ती बालियो निभ्यो, 36 सालमा बालियो निभ्यो, 46 सालमा बत्ती बालियो के न हो भएन, 62मा बत्ती बालियो के हुँदो रहन्छ कि। अब यसपालि चाहिँ नि पहिलोचोटि चाहिँ नि एउटा फोर्स यस्तो आइदियो, पत्याउँदै नपत्याउने गरिकन अप्रत्याशित रूपबाट आयो, तर गर्यो चाहिँ नि पनि हामीले एक्सपेक्ट गरे भन्दा बढ्ता। यो चाहिँ नि जहिले पनि सरकारले हामी एक्सपेक्ट गरे पनि धेरै कम गरिदिने, धेरै कम गर्ने, जनताले सुख त दिने कुरै छैन। यिनीहरूले त हामीले एक्सपेक्ट गरे भन्दा माथिबाट गएको छ। भेरी गुड, हामीलाई त एकदम चित्त बुझेको छ।
ओके, जस्तो डाक्टर साहब, यो सरकारले अझै सुझबुझपूर्ण तरिकाले अगाडि बढ्नुपर्छ भन्नेहरू पनि छन् होइन? जसरी अलिकति हतार गर्यो अथवा केपी ओली पक्रिने कुरामा या रमेश लेखक पक्रिने कुरामा अब एमाले त प्रतिशोध भनेर सडक आन्दोलन नै घोषणा गरेको छ, सडकमा आन्दोलन पनि गर्यो। यो एमालेलाई के चाहिँ पुगेन फेरि होइन? किन फेरि सडकमा आइरहेछ? जनताले भित्तामा पुर्याइसक्यो, 9 सिटमा झारिसक्यो, फेरि सडकमै आउँछ। हिजो रवि लामिछानेलाई पनि पक्रेकै हो सरकारमा हुँदा, उनीहरूले पक्रा चाहिँ कानुन अनुसार हुने अनि अरूले पक्रा चाहिँ प्रतिशोध हुने, यो कस्तो नियत हो एमालेको, कसरी लिनुहुन्छ?
बुद्धि भ्रष्ट भएको कुरा के भने यी झोले भएका थिए। त्यत्रो ओलीले जेनजी आन्दोलनमा त्यसरी दबाउ गर्दाखेरि, दबाउनु खोज्दाखेरि, बच्चाहरू मार्दाखेरि आज सरकार त ओलीकै हो, उसले जिम्मा त लिनै पर्छ, लेखक गृहमन्त्री जिम्मा लिनै पर्छ, उसले समात्नै पर्थ्यो, कमिसनले त्यही भन्यो समात भन्यो, उसले समातिदियो। तर एमाले त्यतिसम्म भएपछि परिवर्तन गर्नु पर्थ्यो पर्दैन थियो नेतृत्वलाई। उनको माथिल्लो तह त म त सबै झोले त होइन होला, अलिक बुद्धि त होला, पावर त होला भनेदेखि त्यो त भइगयो छोडौँ।
हो हो हो
त्यसपछि यस्तो लज्जास्पद हार खायो ओलीले, त्यही पनि चुइक्क पनि छैन उनलाई चाहिँ त्यहाँ हटाउनु भन्ने कुरा। त्यसपछि एमाले सिङ्गोलाई 9 सिटमा झारिदियो, त्यो ओलीकै कारण हो भन्दाखेरि त्यहाँ पनि केही छैन, उसले एकदम अब सडकमा आन्दोलन गरेर उसलाई पनि सिंहासन चढाउनु काम गर्छ। योभन्दा बुद्धि नभएको कुरा झोलेमा पनि महाझोले यो हुनु ठिक भएर भन्नुहोस् न मलाई। आखिर एमाले सेकेन्ड पार्टी थियो, हामीले कति समर्थन दिए पार्टी पनि हो यो, त यतिसम्म तल गिर्छ एउटा व्यक्तिको लागि चाहिँ सती नै जान चाहन्छ भनेदेखि त्यो एमालेमा के बुद्धि रहेछ, के रहेछ, यिनमा आचरण ठिक छैन, के रहेछ, के पनि रहेछ, के पनि ओलीले गर भन्ने गर्यो, तर्सेका रहेछन् यी त कसरी त्रसित त्रसित व्यक्ति रहेछ। के बोल्नु मेरो भूमि रावलको अवस्था होला, के बोल्नु भूषालको अवस्था होला, के बोल्नु माधव नेपाल झलनाथको अवस्था होला। त्यसरी पो तर्साएर ओलीले गरेर छ, स्टालिनको जस्तो गरेर शैली चलाएर छ। यी झोलेहरू जी हजुरी गरेर जङ्गबहादुर र चन्द्रशमशेर अलिकति बसेका गरेर यसरी बसेका छन् र त्यहाँ पोलिट ब्युरोमा पनि भनेदेखि यस्ताबाट के कामना छ, यस्ता माने बुद्धि नभएका मान्छेहरू
उस्तो ओली अहिले भलै हिरासतमा हुनुहुन्छ होइन, या अस्पतालमा प्रहरीको निगरानीमा भने पछाडि त्यो पनि हिरासत जस्तै हो, प्रहरीको नियन्त्रणमा भइसके पछाडि उहाँले भन्नुभयो देशभर अब लज्जास्पद हार भयो, राजीनामा दिनुपर्छ भन्ने माग पार्टीभित्र पनि एक किसिमले उठिरहँदा, अर्को पक्षले उठाइरहँदा ईश्वर पोखरेल समूहले उनको पक्ष त उठाउने कुरा भएन।
हो, हो त्यो।
उनले भने पार्टी बैठकमा हामी बिग्रिएकै छैनौँ, के सुध्रिनु पर्यो भनेर भनिदिए होइन।
योभन्दा नकट होइन, त्यो कहिले चेत्दो रहन्छ।
ओलीले अझै चेत्या छैनन् डाक्टर साहब।
त्यो मान्छेमा नैतिकता र भन्ने आचरण भनेको सधैँ रहन्छ। यत्रो मान्छे मरे हामी सबै सारा मुलुकले चाहिँ रोयो भने बच्चा बच्चा मरेका छन्, मुलुकले रोयो, संवेदना दियो, तर ओलीको एउटा पनि यति पनि आफू डाइरेक्ट इन्भल्भ छ यति पनि क्षमा याचना छैन, दिगदारी पनि छैन, मलाई दुःख लाग्यो भन्ने सम्म पनि छैन। त्यति मात्र होइन, उसको कारण यी झोलेहरू एमालेका सिङ्गो नेतृत्व चाहिँ नि केही बोल्दैन, एक शब्द दुःख, बरु देउवाले अलिकति बोले हामीलाई दुःख लाग्यो भनेको छ, पछि त्यतिसम्म बोल्यो कमसेकम। यो चाहिँ के भयो एमालेको भने मैले देखेँ ओलीको भित्र हरेकको भित्र तपाईँभित्र हामीभित्र पनि गुण अवगुण हुन्छ कि, राक्षसी शक्ति पनि हुन्छ, दैविक शक्ति पनि हुन्छ। ओलीको त जति केलाउँछु म भित्र कतै पनि गुण त म देख्दिनँ चाहिँ भइसकेँ, खै गुण सबै खालि दम्भ, आक्रोश, माने घमण्ड, रिस, त्यति मात्रै देख्छु, प्रतिशोध।
भने पछाडि डाक्टर साहब के अरे ओली आफू पनि सकिए, एमाले पनि सकाए सम्पूर्ण रूपमा।
यस होइन, सकै सके नै, आफू त सके। यस्तो हार, लज्जास्पद हार भनेपछि त्यसमा त उसले तत्काल सन्यास लिनु पर्थ्यो। आज यति पनि नैतिकता भएको मान्छे, यति पनि चाहिँ नि अलिक आफ्नो इज्जत ख्याल भएको मान्छेले अह अब हुँदैन, अब मैले राजीनामा दिनुपर्छ, मैले अब सन्यास दिनुपर्छ भन्न पर्ने ठाउँमा ऊ त भन्दैछ के भएको छ, के बिग्रियो, पार्टीलाई कम्प्लिट खत्म पार्यो। उसमा र प्रचण्डमा के फरक भयो? प्रचण्डले पार्टी डिजल्भै गरिदियो, यसले पार्टीलाई खत्म नै पारिदियो, के फरक दुईटामा? देउवाले उता खत्म पार्यो। यी तीन टाउको राक्षसहरूले त आफ्नो पार्टी त ध्वस्तै पारे नि, यी भस्मासुर रहेछन्। प्रचण्डले आफ्नो ध्वस्त, एमाले आफ्नो ध्वस्त, देउवाले आफ्नो ध्वस्त, पार्टीहरू हरेक पार्टीमा त्यही नेतृत्वकै कारणले सबै कोल्याप्स भएको छ पार्टीहरू सबै। ओली यसमध्येमा ओलीको त यति पनि भित्र दया माया असल गुण भनेको के पनि रहेछ। म त्यो कति खोज्छु के छ असल ओलीको काम हेर्ने हो भने धर्रा ठडाइदियो त्यति हो।
यतिसम्म कि हिजो संसदीय दलको नेता चयनमा पनि सुहाङ नेवाङ जस्तो जो सुभाष नेवाङ हुनुहुन्थ्यो, निकै शालीन नेता होइन, संसदमा प्रतिपक्षको भूमिका के अरे सभामुखको भूमिकामा हुँदा पनि उहाँले कसैलाई आँखापाखा गर्नु भएन, एउटा इतिहास रचेर उहाँ विदाई हुनुभयो होइन, अहिले हाम्रा बिचमा हुनुहुन्न।
हो हो हो
एउटा नेकपा एमालेभित्र मदन भण्डारीको असल अनुयायी हुनुहुन्थ्यो उहाँ, जसरी उहाँकै छोरा सुहाङ नेवाङले हिजो संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्ने इच्छा जाहेर गरे र दाबी पनि गरे, तर यतिसम्म कि उनले त्यहाँ प्रस्तावक र समर्थक समेत पाएनन् डाक्टर साहब। त एमालेको हालत नेतृत्व चयनको विषयमा माओवादीबाट आएका बादल थापाले अन्ततः संसदीय दलको नेता हत्याए।
त्यो हो। यसबाट बुझ्नुहोस् त यो कति कहाँ सुध्रिने
अझै सुध्रिने छाँटकाँट देखिएन एमाले। ओली मात्रै होइन नि, अरू पनि समस्या रहेछ नि डाक्टर साहब त्यहाँ।
होइन, ओलीकै कारण तर्सेको छ भने यति तर्सेका छन् रावणको सामनेमा कोही बोल्न सक्दैन भने जस्तो कुरो यहाँ भयो। ओलीले त्यहाँ सङ्केत गयो होला, कोही छैन, बादल सिद्धियो, खत्तम, कोही बोलेन।
ठाडो आदेश।
यी त नपुंसकका झुन्ड रहेछन् त्यहाँ त, एमालेमा कम्प्लिट नपुंसकहरूको झुन्ड रहेछ त्यो ठाउँमा त।
एमालेमा
एक चुइक्क के गर्न नसक्ने, आफ्नो पार्टी डुब्दै गएको छ, देखिरहेका छन् सबैले, तर केही बोल्न नसक्ने, कोही बोल्न नसक्ने। यत्रो माओवादी एमाले लज्जास्पद हार गराएको छ।
हुकुमी शासन रहेछ होइन डाक्टर साहब त्यहाँ?
हुकुमी मात्रै हो, शैली कस्तो भनेदेखि राक्षसी, गत तँलाई खान्छु
ओलीले भनेपछि भन्यो सकियो।
सिद्धो हो भने म त भन्छ हुकुमी मात्रै पनि, हुकुमी पनि कमसेकम कहीँ न कहीँ चाहिँ नि असलपन हुन्छ। यो त राक्षसी छु, बोलिस् त गइस्, म त चपाएर खाइदिन्छु जा, ओलीको त्यो रहेछ। तर त्यसमा केही त कसै उठ्नु पर्छ। ईश्वर पोखरेलहरूले अलिकति चाइचुइ त गरेका थिए, त उनी पनि तर्से, किनभने ओलीले निकालिदिन्छ पार्टीबाट। अब समस्या त्यो छ। त्यसले त्यो
जस्तो डाक्टर साहब, जुन हुङ्कार, जुन दम्ब, जुन अहङ्कार ओलीको थियो रे होइन विगतमा, अहिले अन्ततः हिरासत पुग्नु पर्यो। एक किसिमले भनिदियो भने हिजो राजनीति आन्दोलन मार्फत जेल गयो भने अनि जेल मार्फत सुरु भएको राजनीति अन्ततः जेलमै गएर अन्त्य भयो भन्ने चर्चा पनि छ। इतिहासमा कुनै पनि तानाशाहहरूको अथवा दम्ब देखाउने घमण्ड गर्नेहरूको अन्त्य त्यति सहज भएको छैन भन्ने कुरा नेपालको इतिहासले पनि देखायो।
हो, कहिले पनि यो दम्ब देखाउने अहङ्कारीहरूको चाहिँ नि अल्टिमेट त खतम हुन्छ। अहिले यो ओलीको जो देख्नु भएको छ नि, त्यो त के भनेदेखि आफू खत्तम भइसके त त्यो मलाई केही भएको छैन त्यो देखाएर त्यसबाट उनी बस्न खोजिरहेका छन्। त्यो कति दिन चल्छ? चल्दैन नि। ओलीको त अब खतम, सिद्धियो।
ओके डाक्टर साहब, त्यसो भए प्रतिशोध चाहिँ होइन नि यो, खालि भने एमाले सडकमा आइरहन जरुरी छैन,
कहाँ प्रतिशोध आउन हुँदैन थियो। कसको लागि म बताउँछु, कसको लागि, के को लागि आएको?
प्रतिशोध भयो भनेर आइरहेका छ।
पार्टी पनि खत्तम, प्रति ओलीको चाहिँ कसरी हुन्छ?
हो, कार्यकर्ता छैनन्, 100 जना प्रदर्शनकारी,
कोही छैन, होइन। फेरि यिनीहरूले सडक उता मतलब के त? जनता दुःख त्यहाँ, सरकारले के हुँदैन, सिंहदरबारले के हुँदैन। अब जनता आवत जावत गर्ने, टायर बालिदिने, बन्द गर्ने, हडताल गर्ने, जनता फेरि त्यो जनता तिरस्कृत गरिसक्यो यिनीहरूलाई यिनी कारवाहीबाट। अब झन् जनता दुःख दिएर झन् उठ्नु सक्ला? के बुद्धि हो यिनीहरूको? अहिले त कङ्ग्रेसले भने जस्तो गरी चाहिँ नि, गगन थापा कङ्ग्रेसले भने जस्तो गरिकन चाहिँ हामी कानुनको लडाइँ लड्न तयार छौँ, हामी सडकमा उत्रिन्नौँ, त्यो पो भन्ने हिम्मत गर्नु पर्थ्यो। त्यो झोलेहरू, यी नपुंसकका झुन्डहरू, यिनीहरू ओलीको चाहिँ है असो त्यो वफादारी लोयल्टी देखाउनु पऱ्यो ओलीतिर। बुझ्दैन कि त्यो देखाउँदा कि त सती गइरहेछन् ओलीसँग, सती गएको छन्, डुब्दैछ एमाले, खत्तममा छ। अब सडकमा गयो भने झन् खत्तम हुन्छ, खत्तमै हुन्छ।
फेरि सडकमा जानु दुर्भाग्य हुन्छ होइन?
दुर्भाग्य होइन, खत्तम। जनताले के भन्ला? हराउनुसम्म हरायो तिमीहरूलाई तिम्रो कर्तुतबाट, अब फेरि हामीले दुःख दिने, बन्द गर्ने, फेरि हडताल गर्ने, टायर बाल्ने, अराजक स्थिति क्रिएट गर्ने, बुटभेट गर्ने, यही हो तिम्रो।
हो,
कसको लागि, कसको अगेन्स्टमा? जनताको अगेन्स्टमा त्यो।
होइन, महेश बस्नेतले भने के अरे अस्ति मात्रै बसेको केन्द्रीय कमिटीको बैठकले निर्णय गर्यो, चरणबद्ध सङ्घर्षका कार्यक्रमहरू उसले घोषणा गरेको छ, वडा स्तरदेखि पालिका हुँदै जिल्ला हुँदै केन्द्रसम्म। र आगामी वैशाख 12 गतेसम्म यदि ओलीलाई रिहाई गरेन भने जेनजी आन्दोलन बिर्साउने गरी हामी आन्दोलन गर्छौँ काठमाडौँमा। यो आन्दोलन बालन नेतृत्वको सरकारले थेग्न सक्दैन, त्यही बालन नेतृत्वको सरकार ढल्ने कारण बन्न सक्छ, होसियार भनेर भनेको।
यो त दुर्गा प्रसादको जस्तो बोलियो त्यो, यो ठ्याक्कै दुर्गा प्रसाद आन्दोलन गर्छु भन्यो, भोलि पर्सि गर्छु भन्यो, नि पर्सि गर्छु, यो त सक्ला होइन।
ठ्याक्कै।
त्यति बल थियो भने त इलेक्सन जितिहाल्थ्यो नि। महेश बस्नेतले भनेको हिसाबले गाउँ गाउँबाट उठ, बस्तीबाट उठ भनेर हो भन्दै त उठ्ने जनता रहेछ भन्दा जितिहाल्थ्यो नि इलेक्सन। यस्तो लज्जास्पद हार त हुँदैन थियो। त्यो बेलामा किन नगए त? त्यो तिमीहरूले त्यस्तो शक्ति थियो जनतामा तिमीहरूको भनेदेखि अहिले पनि उठ्छ जनता तिमीहरूलाई भन्दै किन इलेक्सन उठेन त? इलेक्सनमा तिमीहरूकै पक्षमा भोट त हाल्नु पर्ने थियो, किन हाल्नु त? भनेदेखि छैन जनता पक्षमा, गाउँबाट उठ्दैन कोही पनि, फट्टाफुट्ट उठ्ला नि त्यति मात्रै हो, तिम्रो कार्यकर्ता उठ्दैन, कोही पनि कार्यकर्ता छैन तिमीहरूको अब त। भनेदेखि हो गुन्डा गर्छ ल। अस्ति मिडियालाई कुट्दाखेरि पनि त मैले देखेँ प्योर गुन्डा गरिदिएछ त्यहाँ, भरौटेहरूलाई ल्याएर गरेको थिएँ। कुनै जेन्युन नेता पनि मैले देखिनँ, कार्यकर्ता पनि जेन्युन स्टुडेन्टहरू जुन ग्रुप हुन्छ नि एउटा पनि देखेँ, सबैजना भरोटे गुन्डा गर्दी गर्दै पैसाको खेल खेलेको छ भने छैन। महेश बस्नेतलाई मैले काउन्टर क्वेसन गर्छु, त्यत्रो समूह तिम्रो थियो भने त खोइ इलेक्सनमा किन हार्यो त? पनि हार्नु पनि यसरी हार्यो कि त्यो सेकेन्ड नम्बरको पार्टी 9 सिटमा घट्यो बाबा। पनि यो के
लज्जास्पद हार यो भनेको सकिनु हो एक किसिमले।
खत्तम नि, यस्तो बुद्धि भएर
79 सिट ल्याएको एमाले 9 सिटमा जाउँ
यस्तै बुद्धि भएर त खत्तम पारेछ। बुझ्नुपर्छ, ओलीले खत्तम पारिसक्यो हामीलाई, अब नेतृत्व फेरौँ। जसरी कङ्ग्रेसमा हिम्मत गरेर यो समूहले युवाहरूले चाहिँ नि कुहिएका हटाउनु गए, टाउको उठाउनु खोजिरहेको छन्, उठ्न सक्दैन, इम्पोसिबल। युवाहरूले गरिसके, त्यो आधिकारिक त हुन्छ,
भनेको डाक्टर साहब, यो बालेन नेतृत्वको सरकार चाहिँ ओलीको आन्दोलन अथवा एमालेको आन्दोलनले ढाल्न सक्दैन होइन, यो गफ हो।
कहाँ सक्छ? जनता साथमा छ, 2/3 जनता इन बालनको साथमा छ बाबा। मैले भने यस्तो रफ्तारमा गएको छ कि जनताले भन्छ गो हेड, अब नपर्ख, सिद्धो, गो हेड। हामीले जहिले पनि सरकार बनाउँथ्यौँ, हामीहरू इलेक्सन गर्थ्यौँ, केही नगर्ने सरकार खायो भने खालि भ्रष्टाचार मात्रै गर्थ्यो। आज त भ्रष्टाचारको नाम गन्ध कतै छैन, सबैतिर चाहिने कुरा भइरहेको छ, म्यान्डेट अनुसार चलेको छ। हेर्नु, म्यान्डेट भयङ्कर छ, भ्रष्टाचार कतै यति टुइक पनि देखिया छैन। युवाको जोस र उनको ऊ छ र उनले जसै चलेका छन्, कत्रो हिम्मत र कत्रो जोससँग त्यो भन्नुहोस् मलाई, भने त्यो म्यान्डेटको कारण त्यस्तो शक्ति दियो तिनलाई, के दुर्गा भवानीको शक्ति जस्तो जनताले दियो उनलाई। त्यसैले अब बालनको सरकार यीसँग तर्सिन्छ, के कुरा गरे, नथिङ डुइङ।
जस्तो डाक्टर साहब, अब यो सरकारले जुन रफ्तारका साथ अगाडि बढ्यो र 2048 साल यताका सम्पत्ति जति पनि कर्मचारी छन्, जति पनि नेताहरू छन्, मन्त्रीहरू छन्, सांसदहरू छन्, सबैको एक एक गरेर सम्पत्ति छानबिन गर्ने र सम्भवतः पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिनको अनुसन्धान अगाडि बढिसकेको छ र पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा अहिले सिङ्गापुर के अरे हङकङमा हुनुहुन्छ, त्यहीँबाट उठाएर ल्याउने सम्मको चर्चा पनि राजनीतिक वृत्तमा भइरहेको छ। या प्रचण्डमाथि होस् या माधव नेपाल या झलनाथ खनाल होस् या बाबुराम भट्टराई, कसैलाई पनि नछोड्ने दोषी देखिएपछि भन्ने सरकारको जुन अडान छ यसलाई कसरी लिन सकिन्छ? यो सम्भव छ कि छैन? पूर्व प्रधानमन्त्री एकजना त उहाँ त अब जेनजी आन्दोलनमा संलग्न हुनुहुन्थ्यो, उहाँलाई उठाइयो, अरूलाई उठाउन कतिको सम्भव छ?
हेर्नुहोस्, अब यसलाई चाहिँ अलिक केलाउनुपर्छ। उनले भनेको कुरा इन प्रिन्सिपल एकदम पर्फेक्ट हो, देशलाई लुटेकाहरूलाई दण्ड दिनैपर्छ, छानबिन हुनैपर्छ।
हो, जोसुकै हुन्।
तर यसलाई यसरी गर्दाखेरि फितलो भएर चाहिँ नि जान सक्छ। त्यो हामीले के गर्ने भनेदेखि प्रायोरिटाइज गर्ने, प्रायोरिटी दिने, प्राथमिकता दिने। अहिले मैले हेर्दाखेरि सबभन्दा तात्तातै हामीलाई सबभन्दा मुलुक बिग्रेको 62 यता यो 20 वर्ष 22 वर्ष यी तिनवटा जुन राक्षसहरूले राज्य गरे, पालै पालो राज्य गरे, एउटा छोडे अर्को अर्को, र यिनी भ्रष्टाचार यिनीहरू चुर्रुमै डुबाए, मुलुकलाई खोक्रो पारे, युवाहरूलाई पलायन गर्न उ गरे, किसानलाई मल छैन, बलात्कार भएको छ, अत्याचार भएको छ। त्यो अहिले 62 यता सबभन्दा पहिले सजिलो के छ भने फाइल खोलिसकेको छ, अनुसन्धान भइसकेको छ, सिबिआई पनि अख्तियार दुरुपयोग पनि अगाडि बढ्न रेडी भएको छ, तर रोकिया छ उनलाई कसले? त्यही तिन टाउके चाहिँ राक्षस र ती पार्टीहरूले। तब के हो भने उसको फाइल खोल्नु उसले रोक्छ, किन उसको पनि त्यही छ, उनलाई खोल्नु यसले रोक्छ, त्यो खोल्नु।
हो,
अब यो सरकारको सजिलो छ, अख्तियार र सिबिआईलाई बोलाएर भन्ने हामी हस्तक्षेप गर्दैनौँ, जे जे फाइल छ, वाइट बडी होस् कि सुनकाण्ड होस् कि ललिता निवास होस् कि जनमुक्ति होस् कि काम्बोडिया होस् कि गिरिबन्धु होस् कि बाल मन्दिर होस् कि एनिथिङ, भेपिङ काण्ड होस् कि भुटानी प्रकरण होस् कि, तपाईँको फाइल रेडी छ, अगाडि बढ्नुहोस् र यसमा कुनै पनि हाम्रो हस्तक्षेप हुँदैन। हामी चाहन्छौँ दण्ड दिन दण्ड दिने, निर्दोष छ भने निर्दोष हुनु पर्यो। त्यो भए त्यति मात्रै भयो भनेदेखि 62 यताको म्याक्सिममको चाहिँ जुन खास दुष्टहरूको चाहिँ फाइल काम हुन्छ। अब 46बाट आउने भन्दा धेरै गाह्रो छ, त्यहाँ चाहिँ हामी अहिले त्यतिसम्म चाहिँ जान पर्दैन। 62 यता त गर्नै पर्यो, रेडी पनि छ, रेडिमेड छ कि रेडिमेड छ, पस्केर दिइसकेको छ, खाना मात्रै बाँकी छ, रोकिराखेको थियो, अब छोडिदियो, that's all okay. न 46 यता चाहिँ नि कति मरिसके, प्रमाण भेटिन गाह्रो हुन्छ, कति सांसद भए कति मन्त्री भए, त्यो त्यतापट्टि गयो भने it's not possible, सकिँदैन।
त्यही विषयमा समय बर्बाद हुन्छ होइन सरकार,
सरकार अल्झिनु भए के हुँदैन, केमा अल्झिन्छ? ब्याक ब्याक ब्याकमा। हामीलाई फरवर्ड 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 जानु छ। म्यान्डेट के छ? जो दोषी छन् अहिलेकालाई 62 यता गर, जेनजीकोमा जेनजी गर्ने कडाइको छ कारबाही गर, भ्रष्टाचारीहरू अहिले जुन फाइल खोलिएछ खोल र अगाडि बढ। अब 46 साल त जाने भने त्यसमै अगाडि जाउँ, 36मा जाउँ, त्यो अगाडि जाउँ, 7मा जाउँ, 17मा जाउँ, 7मा जाउँ, कहाँ गएर टुङ्गिन्छ? टुङ्गिँदैन नि। त्यसैले त्यता पनि नलागौँ हामी, होइन।
किनकि इतिहास त लामो छ, राजनीतिक इतिहास।
तर भाइ मेन भ्रष्टाचार सुरु भएको छ 62 यता।
46 यता सुरु भयो, त्यो मिलिजुली सरकारहरू जब बन्न थाल्यो नि त्यो सुरु भएको हो। तर त्यो सबै अब सुरुवात अब हुनु नै अब कसलाई
जस्तो डाक्टर साहब तपाईँले भनेअनुसार त योभन्दा अगाडि त यो सरकार बनाउने कुरामा सरकार बनाउनु भनेकै त्यो भ्रष्टाचारका फाइलहरू ढाकछोप गर्नका लागि होइन, तै चुप मै चुप होइन, तेरा यति लुकाउ मेरा यति लुकाउ भन्ने भयो।
हो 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 ए तैँ चुप मै भी गुपचुप गुपचुप अथवा काले काले मिलेर खाउँ उहाँले, हाम्रो नीति नै त्यही भएको थियो नेताहरूको त।
हो हो
तर 46 यता भनौँ, अब भनौँ गिरिजा बाबु खोल्ने मरिसकेको छ, सूर्यबाबु खोल्ने मरिसकेको छ भने त्यो त साध्य हुँदैन कि।
हो सुशील कोइली।
अब त्यता पनि नअल्झौँ। अहिले हामी हो मनमा राखौँ कि कुनै दिन नाम कसैको आयो, यसले यति खाँचो देखियो भनेदेखि त्यो सिङ्गल आइडेन्टिफाई गरेर त्यो व्यक्ति गरौँला। तर इन ब्ल्याङ्केट सबैलाई गर्ने, सबै सांसदलाई गर्ने त्यो not possible. सबै कर्मचारीलाई गर्ने सम्भव छ छैन, तर 62 यता त सम्भव छ, रेडिमेड छ, अगाडि बढ्न मात्र बाँकी छ, बढ्न देऊ, त्यसपछि बाँकीलाई पनि त्यसै गर्ने
जस्तो सरकारका 100वटा शासकीय स्वरूपका बुँदाहरू यहाँले पनि पढ्नुभयो होला, छोटकरीमा पनि ती बुँदाहरू आए होइन।
हो।
त्यहाँ विशेष गरी हरेक निकायमा जसरी राजनीति नियुक्ति गर्ने अथवा राजनीतिकरण भइराखेको छ, चाहे शिक्षक होस्, कर्मचारी होस्, विद्यार्थी सङ्गठन भनेर क्याम्पसमा होस् होइन, त्यो सबै चकनाचुर, अब सबैका सपना कोल्याप्स गर्ने गरिकन ट्रेड युनियन खारेज गर्ने, कर्मचारीलाई राजनीति गर्न नपाउने, के अरे विद्यालयमा भातृ सङ्गठन खोल्न नपाउने भन्ने यी सबै निर्णयहरू लगायतका धेरै निर्णयहरू छन् होइन।
हो सबै
जस्तो घरमै पासपोर्ट र राहदानी पुर्याउने, नागरिकता सरकारी कागजातहरू हुलक मार्फत घरमै पुर्याउने कुरा, यी थुप्रै विषयहरू छन् जसले एउटा आशा जगाएको छ कि अब वास्तविक नागरिकको सरकार अथवा जनताको सरकार पो यस्तो हुनुपर्छ। यदि कार्यान्वयन भएछ भने 100 दिनभित्र ती 100 काम कार्यान्वयन भयो भने पनि त्यसमा ठुलो परिवर्तन हुन्छ शासकीय स्वरूपमा। यसलाई चाहिँ तपाईँले चाहिँ कसरी लिनु भएको छ?
एकदम राम्रो छ। मैले त्यो पढेँ, त्यसमा कुनै कुरा चाहिँ इमिडिएट गर्न सकिहाल्दैन, ट्रेड युनियन खारिज गर्नैपर्छ। यो सरकारको कर्मचारीहरूमा ट्रेड युनियन हुनु हुँदैन, विद्यार्थी युनियन हुनै हुँदैन। हो विद्यार्थी एसोसिएसन होस्, हरेक क्याम्पसको हरेक कलेजको आफ्नो आफ्नो हितको यानि आफू चुन, तर त्यहाँ पोलिटिकलाइज हुनु हुँदैन, हुँदै हुँदैन। अब एउटै पार्टीले चाहिँ नि यहाँ पाटन क्याम्पसमा उसको इकाइ, त्रिभुवन युनिभर्सिटी चाहिँ अनि खालि यिनीहरू काम केही पनि त्यो विद्यार्थीहरूलाई आन्दोलनमा ल्याउने, टाउको फुटाउने, आफू चाहिँ मोज गर्ने, त्यही नै हो।
हो, प्राध्यापक कुट्दिने,
ओके, ट्रेड युनियन त्यही हो, त्यति मात्रै हो। तर सरकारीमा गर्न पाइन्न, विद्यार्थीमा गर्न पाइन्न पोलिटिकलाइजेसन। तर अन्यमा चाहिँ अब ट्याक्सी ड्राइभरको भन्नु, उसको उनीहरू एसोसिएसन खोलुन्, तर सकेसम्म त्यहाँ चाहिँ म सकेसम्म भन्छु पोलिटिकलाइज नहोस्, यतापट्टि त हुँदै हुँदैन। ओके, यो एकदम ठिक छ। अब मुख्य कुरा चाहिँ जुन उनीहरूले प्रोग्राम दिएका छन् नि त्यो एकदम ठिक छ। तर अब एकदम भने कोही एकदम महत्त्वकाङ्क्षा घर घरमा पुऱ्याउँछ भन्छ, पर्दैन। मलाई खालि भनिदेऊ मेरो लाइसेन्स आयो भनिदेऊ म लिन जान्छु भने मतलब मेरो लाइसेन्स
तर चुस्त दुरुस्त हुनु पर्यो।
होइन, मेरो लाइसेन्स अहिले 3 वर्ष नपाएको, मेरो लाइसेन्स रिन्यू गर्न गएको थिएँ, बायोमेट्रिक गरेँ, सबै गरेँ, आज आउला छैन भोलि हुँदा हुँदा मेरो गायब नाम पनि छैन, कहीँ पनि छैन।
ओहो,
अब त्यो उनीहरू त्यति मात्रै गर्यो। हाम्रो लाइसेन्सहरू जुन पाउनु पर्ने हो हामी खोल्देऊ, हाम्रो निकाल, हामी जान्छौँ नि, घर घर पुऱ्याउनु पर्दैन। That's my point. So घर घर पुऱ्याउनु होइन, दिने मान्छे, दिनुपर्ने मान्छे त्यो हाम्रो हक अधिकारमा हामीले पाउनुपर्छ, त्यति मात्रै गरिदियो। हाम्रो हक र अधिकारको सुरक्षा गरिदियो, त्यो पनि एक्स्ट्रा हामीलाई खुसी पार्नु गर्नु पर्दैन। हामी त्यतिमा खुसी हुन्छौँ। रोकिराखेको छ, भ्रष्टाचारले डुबाएको छ, अब लाइसेन्स बन्दैन किनभनेदेखि भ्रष्टाचारले चाहिँ नि त्यो कार्डै बन्दैन, पैसा कसले कुन चाहिँले कमिसनबाट कुन चाहिँले त्यो ठेक्का दिएको छ, हाम्रो लाइसेन्स आउँदैन, त्यति मात्रै रोक्नु हामीलाई खालि ल अब लाइसेन्स आयो भने हामी लिन जान्छौँ।
जस्तो डाक्टर साहब अलिकति म काङ्ग्रेसको प्रसङ्ग अलिक पछाडि जोड्छु। हामी अलिकति यो छानबिन समितिको प्रतिवेदनको विषयमा थोरै संवाद जोडौँ। छानबिन समितिको प्रतिवेदनलाई लिएर दुई थरी बहस छिडिएको छ अहिले। एक थरीले यो एकतर्फी भयो भनिराखेका छन् भने अब सरकार पक्ष वा कार्की जो गौरीबहादुर कार्की निकटका मान्छेहरूले यसलाई स्वाभाविक पनि भनेका छन्। जस्तो त्यहाँ 24 गतेको कुरै छैन, बरु सरकारलाई, नयाँ सरकारलाई चाहिँ आफै छानबिन गर्नु भनेर देखिन्छ होइन, आवश्यक पऱ्यो भने। त्यो कार्की आयोगले जसरी 6 महिना लगाएर तयार पारेको प्रतिवेदन एकोहोरो 23 गतेको कुरालाई मात्रै 24 गतेका घटनाका सवालमा चाहिँ बयान लिने मात्रै काम भएको देखिन्छ। तपाईँले चाहिँ कसरी लिनु भएको छ त्यो प्रतिवेदनलाई? उसो त सबै अध्ययन गर्ने त समय पाउनु भयो कि भएन?
यसो त्यो प्रतिवेदन अपूर्ण पनि हुनसक्छ, पूर्ण नहुनु पनि सक्छ, तर मुख्य चाहिँ नि दोषीहरू जुन थियो 23 गतेको लागि त्यसलाई त राम्रोसँग चाहिँ नि छानबिन गरिरहेको छ। ओके, न 24 हकमा मेन्सन छ त्यहाँ घुसपेट भएको छ भनेको छ। अब त्यहाँ कुरा के हो भने त्यसलाई किन नसमात्या? अब हेर्नु त्यो लुटेराहरू चाहिँ भित्र घुसेका छन्, कहाँबाट आएको छ थाहा छैन, अब नाम थाहा हुनु त कुरै भएन। त्यसैले जहाँ जहाँ अब त्यो अब मैले पनि छानबिन गराएपछि फुटेजमा देखेको छ अनुहार त को को हामी चिन्न सक्दैनौँ नि, गाह्रो हुन्छ। अहिले 24को एकदम गाह्रो छ, 23को चाहिँ नि because प्रशासनले गरेको छ, प्रशासनको त्यो ठहराउन सके त्यो गाह्रो भएन।
लापरवाही।
त्यो 24को घटनामा चाहिँ नि यति के भन्छ मनपरी तन्त्र, अराजक तन्त्र भएको छ त्यहाँ, त्यो आइडेन्टिफाई गरेर यिनीलाई यो व्यक्ति रामे हो, यो व्यक्ति श्यामे हो, यो चाहिँ यो तिलके हो भन्नु चाहिँ नि भन्नु गाह्रो छ। त्यसैले त्यहाँ उनलाई गाह्रो भएको मैले बुझेको छु। तर त्यही पनि त्यो बेलाको चाहिँ नि अब अहिले नयाँ सरकार छ, उनले त्यसलाई पनि उनले कोट्याएका मात्रै छन्, यिनले हो यिनले अगाडि त्यहाँ यिनले अगाडि त्यसमा छानबिन गराएर चाहिँ नि दोषीलाई समात्नै पर्छ जति सकिन्छ। के त्यो अन्जान व्यक्तिहरू छन् त्यहाँ, ती सधैँ अनुहार नआएका व्यक्ति छन्, लुट्न आएका छन्, त्यो भ्रष्टाचार लुट्ने आगलाई गर्ने गएका छन्, त्यसलाई त जे देखिया छ नि अब त्यो पछि लानुपर्छ।
जस्तो नखु कारागारका जेलरको बयान पनि हामीले पढ्यौँ त्यहाँभित्र डाक्टर साहब, होइन? उनले नखु कारागारमा चाहिँ राजसभाका कार्यकर्ताहरू आएर डर धम्की देखाए पछाडि मैले त्यो कागजमा साइन गर्न बाध्य भएँ, होइन? मलाई मार्ने धम्की दिइसके पछाडि मैले आफ्नो ज्यानको सुरक्षाका लागि त्यो गर्न बाध्य भएको हुँ भनेर स्पष्ट भन्दा पनि तर छानबिन समितिको प्रतिवेदनले यो कुरा भन्न सक्दैन कि नखो कारागार ब्रेक गर्ने कुरामा रासोपा दोषी छ या रवि लामिछानेका कारण त्यो भएको हो, त्यसकारण देशभर कैदीबन्दी भागे चाहिँ भन्छ, तर रवि लामिछाने दोषी हुन् भन्न सक्दैन।
यो चाहिँ यो भेरी इन्ट्रेस्टिङ छ, किनभने रवि लामिछाने त्यहाँ ग्रुपले के भनेको छ भनेदेखि हामीलाई जेलरले रवि लामिछाने भनेको छ नि मलाई जेलरले चाहिँ नि हेर्नुहोस् अब हाम्रो नि ज्यान सुरक्षा भएन, तपाईँ बरु भागिहाल्नुहोस् गइहाल्नुहोस्, किनभने यहाँ तपाईँको ज्यान सुरक्षा हामी अब जिम्मा लिन सक्दैनौँ भनेपछि रवि लामिछाने भनेको छ। त्यति भनेपछि र चिठी कागजमै सचिवको सही, गृह सचिवको सही नै आएर कागज आएपछि म निस्किया हुँ भनेर भनेको छ। अब त्यो कुरा कति सत्य असत्य त्यो छानबिन आउनु पर्थ्यो, त्यो आएको छैन, त्यो आउनै पर्थ्यो। किन रवि लामिछाने त्योमा निस्किनु चाहिँ नि हाम्रो विचारमा त्यो बेला मैले त्यो भनेको थिएँ त्यो अन्याय हो, ऊ निस्किनै हुँदैन थियो, उसले त्यहाँ पोलिटिसियन हो, ऊ त्यहाँ बस्नै पर्थ्यो। दीपक मनाङ्गै निस्केन, दीपक मनाङ्गे यहाँ दिल्ली कारागारबाट ऊ निस्केन, उसलाई निस्क भनेको थियो, रवि लामिछाने निस्किँदै पछि गएर फेरि 2 दिनपछि फर्केर गए, त्यो भिन्दै कुरा। त्यो रवि लामिछाने त्यो ठुलो गल्ती भएको थियो। अब त्यहाँ चाहिँ त्यो कुरा प्रतिवेदनमा राम्रोसँग किटान गरेर आउनु पर्थ्यो, त्यो आएन, त्यो त्यहाँ कमजोरी भयो। त्यो त डेफिनेटली यो प्रतिवेदनमा त्यो चाहिँ कमजोरी हो, त्यो उसले के किन नगरे हो अब त्यहाँ द्याट्स किनभने अहिले के देखिन्छ भने सरकार कसको, यसपालिको सरकार सुशीला कार्की सरकार पुरै देखियो, यो जनताको सरकार होइन, जेएनजीको सरकार, यो राष्ट्रपतिको सरकार रहेछ। सो बुझिहाल्यो, अहिलेसम्म त छर्लङ्ग भइसक्यो। सुशीला कार्की बने बालेन शाहको आडमा, गृहमन्त्री गयो बालेन शाहको आडमा, मन्त्री खुसु खुसु पस्दै जान्छन्, एमाले राष्ट्रपतिमा पस्दै पस्दै जान्छन्, महावीर पुन मन्त्री बन्छन्, आखिर जित्छन् ए राष्ट्रपतिको आडमा। भनेदेखि टोटल सरकार त राष्ट्रपति कन्ट्रोलमा रहेछ। भनेदेखि यो कमिसन कसले बनायो? राष्ट्रपतिको सरकारले। भन्दाखेरि नेचुरली यिनीहरूले चाहिँ नि त्यो प्रतिबन्ध केही त्यसको असर त पऱ्यो त,
कतिपयले रासोपालाई बचाउने गरी यो प्रतिवेदन आयो भन्ने आरोप पनि लगाउन थाले।
त्यही देखिया छ। किनभनेदेखि सर यही सरकारले प्रतिवेदन दिएको छ, केही त त्यहाँ असर परेको छ डेफिनेटली। त्यसैले त्यो रवि लामिछानेको इन्डिभिजुअल केस लिने हो भनेदेखि उनी निस्केका हुन्, त्यो निस्केको एक्ज्याक्टली किन पत्ता, रविको एउटा कुरा छ, अब यसको चाहिँ जेनरलको अर्को कुरा छ, त्यो त क्लियर आउनु पर्थ्यो नि, त्यो आएन।
ओके डाक्टर साहब, अन्तमा एउटा प्रसङ्ग जोडौँ। के अरे अहिले संविधान संशोधनको बहस सतहीमा आएको छ फेरि एकचोटि, हैन, चर्चाको विषय बनेको छ र जसले संविधान संशोधनका लागि कार्यदल बनायो र बहस पत्र तयार गर्नका लागि त्यसको संयोजक असीम शाह, जो बालेन शाह अहिलेको प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार पनि हुनुहुन्छ, असीम शाह पूर्व सांसद पनि हुनुहुन्थ्यो समानुपातिक कोटाबाट, उहाँको विषयलाई लिएर अहिले चर्को बहस भयो अथवा आलोचना भयो। उहाँ राजनीतिक व्यक्ति होइन, उहाँ व्यापारी हो, व्यापारी मान्छेलाई संविधान संशोधन जस्तो जिम्मेवारी दिने भन्दै आलोचना गर्नेहरू पनि छन् भने अर्कोतिर उहाँले पहिला अब यो सबै सुधार्ने जिम्मा राजालाई दिनुपर्छ भनेर कुनै बेला स्ट्याटस लेख्नु भएको छ, त्यो स्ट्याटसलाई पनि अहिले बहसको विषय बनाइएको छ।
र राजा चाहिन्छ भन्ने मान्छेलाई गणतन्त्रको संविधान संशोधन गर्ने जिम्मा दिने भनेर पनि आलोचना हुन थाल्यो। कसरी लिन सकिन्छ? यसमा कमजोरी हो या यो आलोचनाको तुक छैन के हो?
यसो एकातिरबाट हेऱ्यो भनेदेखि यो पोलिटिकल इस्यु भएको पोलिटिकल मान्छे किन नदिया, यहाँ राइट हो, किन दिया भन्ने कुरा आउँछ।
संविधान सम्बन्धी ज्ञान पनि हुनु पर्यो,
त याद गर्नुहोस्, पोलिटिसियन भएका व्यक्तिहरू त 62 यता सबै त्यो संविधान जब ल्याए नि, जब त्यसपछि गडबड हुन थाल्यो तब त हरेकचोटि यत्रा पोलिटिसियनहरू एमाले र कङ्ग्रेस मिलेका छन् संशोधनको लागि, माओवादी र कङ्ग्रेस मिल्छ संशोधनको लागि, माओवादी कङ्ग्रेस एमाले मिल्छ संशोधनको लागि, गरे त कसैले भनेपछि पोलिटिसियनहरूले गर्न चाहे राजनीति मात्रै मुद्दा गर्दै नगर्ने भनेपछि एउटा इन्डिपेन्डेन्ट मान्छे दिनु ठिक थियो।
त्यसलाई राजनीतिक मुद्दा मात्रै बनाउने।
मेबी कुनै चाहिँ नि न्यायाधीश कुनै जस्तो पहिले 46 सालमा हाम्रो विश्वनाथ उपाध्याय हुनु भने चेयरम्यान हुनुहुन्थ्यो नि, उहाँ त न्यायाधीश चिफ जस्टिस हो। त्यसै कारण न्यायाधीश व्यापारीभन्दा न्यायाधीश आएको भए, निष्पक्ष आएको भए त्यो राम्रो हुन्थ्यो। मेरो सुझाव अहिले पनि त्यही छ कि जो अहिले भने तापनि त्यहाँ चाहिँ नि त्यो आयोग जुन भने हुन त अहिले एउटा संयोजन मात्रै गर्ने भनेको छ, तर यस्तोमा चाहिँ नि सबभन्दा राम्रो न्यायाधीशहरू जस्तो सबभन्दा राम्रो हुन्छ, त्यो पनि निष्पक्ष न्यायाधीश चाहिन्छ मेरो विचारमा। तर हो आलोचना हुन्छ, किनभने आलोचना हुने कुरा पर्यो कि यहाँ आलोचना हुने कुरा पर्यो, त्यो चाहिँ विचार गर्नु पर्थ्यो। एनिवे, तर हामीलाई चाहिँ नि यो संविधानको संशोधन भनौँ, पुनर्लेखन भनौँ, हामीलाई इन्डिपेन्डेन्ट व्यक्ति अब चाहिँ नि यो होइन, यो त गणतन्त्रको संविधान भन्न मिल्दैन। अब त कुरा के गणतन्त्र रहने कि नरहने भन्ने कुरा आइसक्यो। सेक्युलर स्टेट कस्तो हो त, हामीले के फाइदा हो, हामीले मूल्याङ्कन गर्नु पर्यो। अहिले किन सबैजना उठाएर कुरा उठाउँछ संविधान संशोधन गरेर पुनर्लेखन गरेर, जेनजीको माग त पुनर्लेखनसम्म पनि छ, किन त भने त होइन? कारण के भनेदेखि सेक्युलर भनौँ, हाम्रो मौलिक धर्म संस्कृति खत्तम पारेका छन्, विदेशी डलर खाएर विदेशी धर्म ल्याएर चाहिँ नि हामी खत्तम। अब यता पनि हामी चाहिँ गणतन्त्र भनौँ र एउटा राजा गयो त 10 100वटा राजा जन्मे, त्यो पनि देखिएको छ। एउटा राजाले खायो भनेदेखि यहाँ त हजारौँले खाएका छन् भनेदेखि हामीले फापेन। अब हामीले गर्नु पऱ्यो के भने अहिलेको डेमोक्रेसीमा यो पनि विचार गर्नु पऱ्यो, यो डेमोक्रेसीमा हामी सबैले समेट्ने भनेको छौँ, सबैलाई। राजा होइन, राजालाई किन फ्याँक्ने?
राजसंस्था पनि चाहियो,
राजालाई हामीले पूर्ण अलङ्कारिक हिसाबबाट कम्प्लिट संवैधानिक अलङ्कारिक, एब्सोल्युट अलङ्कारिक, बेलायत, जापान, नर्वे, स्विडेन, डेनमार्क जस्तो गरेर उनलाई अब स्पेस दिएर त्यो हामीले के आपत्ति हो?
संवैधानिक बेलायत जस्तो।
मैले के त राष्ट्रपति भनिएको छ, तिनवटा राष्ट्रपति देखियो, सबै दलीय दलीय व्यापार भएको छ, उनीहरू आफ्नो दल जुन छ त्यही हिसाब चलेका छन्।
डाक्टर साहब, अन्तमा बालेन शाहको यो गणतन्त्र पछिको प्रधानमन्त्रीको शपथ ग्रहणभन्दा पृथक ढङ्गको शपथ ग्रहण अर्थात् राज्य अभिषेक शैलीको जुन उहाँले शपथ ग्रहण गर्नुभयो, यो देखाउने नाटक मञ्चन मात्रै कि देशलाई सनातन हिन्दू राष्ट्र बनाउने पूर्व तयारी कसरी लिन सकिन्छ?
हो, यो दुइटै होइन, यो दुइटै होइन।
दुइटै होइन,
के छ भने अनि हामी हिन्दू हौँ, म हिन्दू हुँ भनेदेखि म सनातनी हुँ, म बुद्धिस्ट हुँ भनेदेखि मैले आफ्नो धर्म पनि मान्न पाउने, धर्मको अनुसार मैले चाहिँ नि शपथ खान नपाउने
तर उहाँ धर्मनिरपेक्षता राष्ट्रको प्रधानमन्त्री हो,
होइन। धर्म निरपेक्ष अब तर यो सरकार आएको छ चाहिँ नि जेनजीको मुद्दा लिएर आएको छ, जेनजीको
बहस सुरु भएको छ। धर्मनिरपेक्षता खारेज गर्न आएको हो त सरकार?
त्यो होइन, मूल्याङ्कन गरेर संशोधन गर्न आएको छ, मेबी पुनर्लेखन गर्न आएको छ। म्यान्डेट त्यही छ, अहिले जनताको यो दुई तिहाईको त म्यान्डेट त्यही नै छ, जेनजीको म्यान्डेट पनि त्यही छ, दुई तिहाई म्यान्डेट पनि त्यही छ कि हामीले भन्दैछौँ सेक्युलर स्टेट हामीलाई फाइदा कति हो बेफाइदा कति हो हेरौँ न।
भनेको डाक्टर साहब, यसलाई व्यक्तिगत बालेन शाहको व्यक्तिगत अपेक्षासँग अथवा आकाङ्क्षासँग जोड्नु पर्यो होइन?
नै यो सिम्पली एउटा मान्छे आएको छ, ऊ म हिन्दू भन्छ, तपाईँले घरमा तपाईँ घरको जग हाल्नुहुन्छ, तपाईँ घरमा पास्नी हुन्छ, बिहे हुन्छ, मन्त्र उच्चारण हुँदैन कि तपाईँ चाहिँ हिन्दू, तपाईँ गर्दा कि तपाईँ क्रिस्चियन बिहा गर्नुहुन्छ, गर्नुहुन्न नि।
हुन्छ।
आफ्नो धर्म मान्नु पर्यो नि। ऊ धार्मिक मान्छे रहेछ, उसले गर्यो, उसले शङ्खनाद पनि गर्यो, टिपिकल हो, एउटा हिन्दू हो। त्यहाँ भोलि क्रिस्चियन आएको भएदेखि ऊ क्रस हालेर क्रसलाई क्रिस गरेर जानु गर्थ्यो होला, त्यहाँ हिन्दू हो, शङ्खनाद गरिदियो भने यसमा मैले कुनै टिका टिप्पणी गरेको हो। यति देखाएको चाहिँ युवाहरूले पनि, युवा वर्गले पनि हाम्रो धर्म संस्कृति समाते, हाम्रो यस्तो मौलिक धर्म संस्कृति मास्दै मास्दै गएको थियो सो कल सेक्युलर स्टेटबाट, त्यसलाई एउटा युवा वर्गले आएर चाहिँ होइन, हाम्रो मौलिक धर्म संस्कृति हामी लाज मान्न पर्दैन, हामी संसारले देखाउन सक्छ हाम्रो जस्तो सर्वश्रेष्ठ त कोही पनि छैन। हाम्रो धर्म संस्कृति, हाम्रो मौलिक धर्महरू किराँत राई भनौँ, किराँत भनौँ, बुद्धिस्ट भनौँ, सिख भनौँ, हामी ओमकार परिवार हौँ। हामीले केही लाज मान्ने, हामीले चाहिँ गर्न पाउनुपर्छ आफ्नो आफ्नो हिसाबले। सो सेक्युलर स्टेट भन्दैमा चाहिँ हुँदैन।
ओके
त्यही सेक्युलर स्टेट राख्ने कि नराख्ने भन्ने चाहिँ अब यत्रो मुद्दा आएको छ।
ओके डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
Thank you.